नमस्ते, 안녕하세요। हेर्दा हेर्दै 14 भागमा पुगिसक्यो हामी है। आज हामी 14 भाग खिलछाक्की, बाटो खोज्ने हैन, बाटो खोज्ने भनेर भनेका छौँ। अब यो कसरी त्यही अब कोरियामा भएको बाटोहरूको विषयमा, ठाउँको विषयमा कस्तो हुन्छ, कसरी पत्ता लगाउने भनेर आज हामी यो विषयमा अध्ययन गर्न गइरहेका छौँ हैन। यो चाहिँ तपाईँहरूलाई पनि अलिकति महत्त्वपूर्णै हुन्छ, किनभने कोरियामा बाटोहरू खोज्दाखेरि यस्तो यस्तो तरिकामा हुन्छ भनेर हुन्छ नि त हैन। अब हामी जाने बेला त केही पनि थाहा थिएन। यसको विषयमा पनि म आज तपाईँलाई एउटा घटना भन्छु है, बाटोको घटना कस्तो हुन्छ हैन, मैले के दुःख पाएँ भनेर म तपाईँलाई त्यो भन्छु। पहिला चाहिँ मुनाहरूसँग पढिहालौँ है त। ओके, थोरोम्यङ जुसो, बाटोको नामको ठेगाना भनेको यहाँ हेर्नुहोस् है, एउटा चित्र हेर्नुहोस् ल। यो छाङ्सो भनेको ठाउँ, ख्यङबोकगुङ भनेको छ हैन, हाङ्गुक सानप इल्य खोङदान भनेको चाहिँ HRD भनेको छ, अनि अन भनेको भाषा, हाङ्गुल यङ, हाङ्गुल यङ भनेको चाहिँ कोरियनमा पनि लेखाएको छ, अङ्ग्रेजीमा पनि लेखाएको छ। अनि जुसो ठेगाना, सौल थुप्योल्सी, झोङ्नोगु, साजिक्नो, 161 यसरी नम्बर पनि राखिदिएको छ के। भनेको यो ठाउँलाई कसरी गर्छ, जस्तो हाम्रो पनि हामीले, तपाईँ कहाँ बस्नुहुन्छ भने, म सामाकोसी 26 वडा अनि काठमाडौँ नेपाल भनेर भन्छौँ क्या, हैन? त्यसरी हामीले गरेको हुन्छौँ। अब कोरियामा यो चिज कसरी भयो हैन भन्ने कुरा म तपाईँहरूलाई व्याख्या गर्न गइरहेको छु। हाङ्गुकएसनन कोरियामा चाहिँ थोरोम्यङ जुसोरल सायङहाम्निदा, बाटोको नामको ठेगानालाई प्रयोग गरिन्छ। थोरोम्यङ जुसोरान भनेको बाटोको नामको ठेगाना भन्नाले छिजङद्वेन दोरोम्यङल तोकिएको बाटोको नामलाई खिजुनउरो आधार मानेर जुसोरल फ्योगिहानन गसल ठेगानालाई के हो त जनाउने गसल कुरालाई मारहानन्दे भनिन्छ भने दोरोए इरमी बाटोको नाम खिजुन इगि तेमुने आधार भएको कारणले जुसोरल आल्गी सुप्सुम्निदा ठेगाना बुझ्नको लागि सजिलो हुन्छ। खुरेस दोरोम्यङ छुसोराङ जुसोमान, त्यसैले बाटोको नामको ठेगाना मात्रै इसुम्यन भयो भने वनहानन गोसुल चाहेको ठाउँलाई छाजाघाल्सु इसुम्निदा खोजेर जान सकिन्छ। उइए माथिको एरल फोम्यन उदाहरण हेऱ्यो भने यो उदाहरण भनेको यो चिजलाई मैले उयो भनेको है, एरल फोम्यन आल्सु इत्तुसी बुझे जस्तै हाङ्गुगे दोरोम्यङ जुसनन कोरियाको बाटोको नामको ठेगाना चाहिँ यङवानन भनेको अङ्ग्रेजीसँगै, अङ्ग्रेजी र फान्देरो उल्टो खुन थानुइबुत्त ठुलो के हो त इकाइबाट, अङ्ग्रेजीमा गरे जस्तै अङ्ग्रेजीको ठुलो पार्टबाट सिजाखाय सुरु गरेर छम्छा भनेको, छम्छा भनेको के हो त ग्रेजुअली क्रमिक रूपले भनेको है, क्रमिक रूपले छागुन थानुइरो सानसानो अङ्कमा छक्सुम्निदा लेखिन्छ। पहिला ठुलो ठाउँ गर्छ त्यहाँ चाहिँ हैन, अनि सानसानो सानसानो लेख्दै जान्छ। हाम्रो चाहिँ सानसानोबाट ठुलो जान्छ है उल्टो। थोरोम्यङ जुसोनन बाटोको नामको ठेगाना चाहिँ थामग्वा काछी खुसङ धेम्निदा निम्न अनुसार बनाइएको हुन्छ। कसरी हुन्छ हेरौँ है। सबभन्दा पहिला सी र दो, सी दो है, यसरी लेख्छ। हेदाङ खम्मुरी सम्बन्धित बिल्डिङ चाहिँ अथवा उइछिहान अवस्थित भएको सी ना दोरुल, सी वा दो चाहिँ नाथानेम्निदा जनाइन्छ। उइएसनन माथिबाट चाहिँ सौल थुप्योल्सी वा उल्सान ख्वाङयक्सी, सौल थुप्योल्सी र उल्सान ख्वाङयक्सी भनेको सौल विशेष स्वायत्त सहर र अनि सौल विशेष स्वायत्त सहर र के हो त उल्सान महानगरपालिका इए हेदाङहाम्निदा यसमा सम्मिलित हुन्छन्। यहाँ हेर्नु हो भने सौल थुप्योल्सी छ है, अनि त्यसपछि यहाँ तल गयो भने उल्सान ख्वाङयक्सी छ के। अब सी गुनगु यो पनि कसरी हुन्छ हेर्नुहोस् है। सीना दोए, सी वा दोको हा उइ हेङजङ खुयल, हा उइ भनेको तल्लो, तल्लो है, साङ भनेको माथि, हा भनेको तल्लो, हेङजङ खुयगल प्रशासनिक क्षेत्रको तल्लो प्रशासनिक क्षेत्रहरूको नाथानाम्निदा जनाइन्छ। थुप्योल सिना विशेष सहर वा ख्वाङयक्सिए ख्यङु महानगरपालिकाको अवस्थामा चाहिँ गु ना गुन दो ए ख्यङु दोको अवस्थामा चाहिँ सी तोनन सी वा गुनी सुइम्निदा गुन चाहिँ लेखिन्छ अथवा प्रयोग गरिन्छ। उइएसनन माथिबाट चाहिँ झोङ्नोगु वा झुङ्गु, यहाँ तल हेर्नु भने झोङ्नोगु र झुङ्गु भन्ने छ तल हो, इए हेदाङहाम्निदा यसमा सम्मिलित हुन्छन्। ओके, अब थोरोम्यङ बाटोको नाम हेर्नुहोस् है। हेदाङ खम्मुरी उइछिहान भनेको के हो त? सम्बन्धित भवनको अवस्थित दोरोए इरमुल बाटोको नाम चाहिँ नाथानेम्निदा जनाइन्छ। फाल्छारो इसाङिल 8 लेन भन्दा बढी भएको ख्यङउएनन अवस्थामा चाहिँ त्यसलाई थेरो भन्दो रहेछ। इछारो एस छिल्छारो काजिनन भनेको 2 लेनदेखि 7 लेनसम्म चाहिँ रो हैन, 로 भन्दो रहेछ। 로보다 좁은, 로 भन्दा साँघुरो अथवा सानो खालको 길을, बाटोलाई चाहिँ 길로 구분됩니다। खिल भनेर भागबन्डा गरिन्छ, छुट्याइन्छ। 예를 들어, जस्तो कि 탈구벌대로 बाटोको नाम है, 테헤란로 बाटोको नाम, 소담길 등이 있습니다। सोदामगिल आदि छन्। 위에서는, माथिबाट चाहिँ 사직로와 종각로가 이에 해당합니다। साजिकनो र 종가로 चाहिँ यसमा के हो त? सम्मिलित हुन्छन्। अब यस्तै गरेर 건물 번호, बिल्डिङको नाम चाहिँ त्यहाँ लास्टमा हेऱ्यो भने 161 नम्बरको बिल्डिङ भनेको छ नि त, होइन? कसरी राख्दो रहेछ हेरौँ है। 해당 건물의 번호를 भनेको सम्बन्धित भवनको नम्बर चाहिँ 나타냅니다, जनाइन्छ। 왼쪽 건물은, 왼쪽 भनेको बायाँतिरको बिल्डिङलाई चाहिँ 호수, 호수 भनेको बिजोडी नम्बर। 오른쪽 건물은 दायाँपट्टिको बिल्डिङलाई चाहिँ 착수로 표시합니다 भनेको के त? 착수 भनेको जोडी है, जोर नम्बर र बिजोर नम्बर है, बिजोर नम्बर। 위에서는 माथिबाट चाहिँ 161과 345가, 161 नम्बर र 365 नम्बर 이에 해당합니다, यसमा सम्मिलित हुन्छन् है। ल, भनेपछि यो चाहिँ हाम्रो आज थोरोम्यङ जुसो अन्तर्गतको भाग 14 को 문화 र 정보 सकिएको छ। मैले तपाईँलाई एउटा यसमा पनि आज एउटा घटना जोड्न चाहेँ। साधारण खालको छ यो चाहिँ, त्यस्तो गाह्रो त होइन, होइन? भयो के भने, भर्खर कोरिया गएको थिएँ क्या, कोरिया गएको थिएँ, एक महिना जति भएको थियो, एक महिना जति भएको थियो। अनि शनिबार काम गरेर, त्यो बेला चाहिँ शनिबार पनि काम हुन्थ्यो क्या, अनि आइतबार चाहिँ छुट्टी हुन्थ्यो क्या प्रायः, होइन? अनि आइतबार छुट्टी भएर आइयो, होइन? अनि सोलको तुङदेमुन भन्ने ठाउँ थियो, अनि त्यहाँ चाहिँ दाइहरू बस्नुहुन्थ्यो, होइन? अनि दाइहरूको कोठामा गइयो, पहिला दुई तिनजना साथी थियो, सबैले मिलेर चिनेर गइन्थ्यो। अनि गइयो, कोठामा गइयो, होइन? अनि कोठाबाट एकछिन बाहिरतिर गएर आउनु पर्यो भन्ने भयो। अनि बाहिर निस्किँ म, होइन? निस्किँ, अनि निस्केर यसो टल्दै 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 आधी घन्टा एक घन्टा टल्दै थिएँ। अब कोठा जानु पर्यो भनेको जति घुम्छु, पत्तै लाग्दैन त बा। उस्तै उस्तै लाग्छ सबै बिल्डिङ है, कहाँबाट छिर्ने, कसरी छिर्ने, पत्तै लागेन, पत्तै लागेन। हेर्नुहोस्, बडो गाह्रो पर्यो, होइन? अब त्यो बेलामा यसरी बाटोको नाम, होइन, यसरी पत्ता लागेको भए चाहिँ ठ्याक्क हेर्दै, अँ, म योबाट छिर्नुपर्छ भन्ने हुन्थ्यो होला। जहाँ छिरे पनि आफ्नो बस्ने कोठा त आउँदैन बा। घुम्दा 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 3-4 घन्टा भइसक्यो, ठाउँ आउँदै आउँदैन। अब अन्तिममा अति भएपछि के गर्ने त भनेपछि अनि फेरि दाइलाई फोन गरेँ, दाइ, यो त म त के अरे उ नै भयो एकदमै, छिर्नै सकेन, बाटो देख्नै सकेन, के गर्ने भनेको, ए, कहाँ छस् भनेको, यहाँ यस्तो ठाउँमा छु भने, त्यहाँबाट यसो त्यहाँ गल्ली छ, त्यहाँ छिर भनेको, फुत्त गल्ली छिरेको मात्रै कोठा आइपुग्यो। 3-4 घन्टा घुम्दा पनि नआएको ठाउँ फुत्त। त्यो ठ्याक्क अलिकति त्यो यसो भएको भए हुन्थ्यो होला नि, होइन? त्यही भएर त्यो पनि एउटा सानो मनमा लज्जास्पद घटनाको रूपमा मैले तपाईँलाई सुनाएको मात्रै हो। भोलि तपाईँहरूलाई पनि त्यस्तै पऱ्यो भने त्यो ठाउँको नामहरू यसरी पत्ता लगाएर, होइन, आफ्नो बिल्डिङको नाम यसो हेरेर, अब के गरी बिजोर रहेछ भने तपाईँ देब्रेतिर जानुहोस्, जोर रहेछ भने दायाँतिर जानुहोस् के, दायाँ र बायाँ छुट्याउने तरिका त्यो रहेछ, होइन? अनि सानो गल्लीमा यस्तो रहेछ, ठुलो बाटो आयो भने यस्तो रहेछ भनेर यो हेरेर तपाईँले सिक्नु होला। र यो चिज मन परे तपाईँले लाइक, कमेन्ट, सेयर गर्न कृपया नभुल्नु होला भन्दै फेरि अर्को भाग लिएर आउनेछु। धन्यवाद।